कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय बोलो पुरुषोत्तम भगवानको जय, आनन्दकन्द भगवानको जय, आजको आनन्दको जय, जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास माहात्म्य दिव्य रूपमा हामीले श्रवण गरिरहेका छौँ। आज विशेष गरेर हामी अत्यन्तै पावन र पवित्र पुरुषोत्तम मास अन्तर्गतको पतिव्रता नारीको यो व्रत र अत्यन्तै दिव्य तरिकाका कथाहरू श्रवण गर्न उपस्थित भइसकेका छौँ 30 अध्यायलाई लिएर। आउनुहोस्, कति पनि ढिलो नगरिकन कथालाई शुभारम्भ गरौँ। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। तपाईले पहिले पतिव्रता नारीको विषयमा निरूपण गर्नुभयो, प्रशंसा गर्नुभयो, पतिव्रता नारीको लक्षण बताउनुहोस् भनिसकेपछि जस्तोसुकै पति भए पनि पतिको सेवा गर्नु, तर दुष्टलाई होइन नि। फेरि भन्न खोजेको यदि कुनै कुरामा कमजोर छ भने पनि, रोगी छ, दुखी छ, गरिब छ भने पनि सेवा गर्नु, दुष्ट त छ भने पर्दैन। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छति परं कान्तं विज्ञेया सा महासती। तत्प्रकार विशेष प्रकारका कुराहरू यहाँ बताउनु भयो। पति शयन गरिसकेपछि मात्रै शयन गर्नु, पतिभन्दा पहिले उठ्नु, यी नियमहरू छन्, त्यो सबैलाई थाहा छ, हामी त्यही नै गर्ने गरेका छौँ। तर पत्नीले नसकेको खण्डमा चाहिँ पति पनि छिटो उठेर पकाउन, खाना खान, खाना पकाउन, भाँडाकुँडा धुन सबै गर्नुहुन्छ है। धेरै पापबाट मात्र डराउनु पर्दैन, डराएको होइन, अल्छी लागेको। आनन्दकन्द भगवानको। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्यया। खुवाउन, सम्मान गर्न, मिठो बोल्न, पत्नी सधैँ प्रसन्न हुन, यी कुराहरू सिक्नुपर्छ एउटा पतिदेवको लागि। तत्पश्चात दिव्य तरिकाले यहाँ नियमहरूको विषयमा निरूपण गर्नुभयो। रजस्वला अवस्थामा 4 दिन बार्नु पर्दछ, त्यो पनि नियमलाई पालना गर्नु। अत्यन्त दिव्य तरिकाले कलह धेरै नगर्नु, झगडा धेरै नगर्नु। पतिको लागि पनि यो नियम हो, पत्नीको लागि पनि यी नियमहरू हुन्। एक्लै नबस्नु र विशेष गरेर उलुखलमा, मुसलमा, द्वारमा चाहिँ थपक्क लाएर बस्नु हुँदैन। यी पनि नियमहरू हामी सबैलाई थाहा छ। र विशेष गरेर यदि पति आफ्नो नियममा छ भने पत्नी पनि आफ्नो नियममा बस्नु, होइन पतिको व्यवहार राम्रो छैन भने पत्नीलाई पनि कुनै करकाप छैन। हेर्नुहोस्, त्यो कुरा पनि बुझ्नु होला। फेरि पत्नीले भोजन गर्नको लागि प्रतीक्षा गरिरहेकी छिन्, पतिले कहीँ गएर खाने, के गर्ने, के पिउने गरेर आउँछ, अनि आएर चाहिँ उसलाई चाहिँ कुर्नुपर्ने त्यस्तो नियम कहीँ पनि छैन। पतिले बाहिर खाना खाने हो, पतिलाई पर्खिनु पर्ने छैन भने आफूले भोजन गर्दा हुन्छ। पतिको मेसै छैन, कहिले आउने, यो कहाँ गएको, के खाएको छ, पिएर आएको छ, त्यस्तोलाई पर्खिनुपर्छ? पर्दैन। तपाईँले खायो हुन्छ, पाप लाग्दैन। आनन्दकन्द भगवानको जय। यसरी पतिव्रता नारीको विषयमा यहाँ निरूपण गर्दै 30औं अध्यायलाई विराम दिनुहुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।